प्रधानमन्त्री भइसकेपछि भारत दौडिहाल्नुपर्ने, आशीर्वाद लिइरहनु पर्ने। यो भ्रष्टाचारी छोडिदिउँ, ऊ चाहिँ अहिले भएको गठबन्धन टुट्ला, यो भ्रष्टाचारीलाई समाउ आफै रहिएला कि नरहिएला, नवीकरणै नगरिदिएको भए सकिन्थ्यो नि, होइन र? विचार गर्नुहोस्, भोलिका दिनमा तपाईँहरूले खनेको खाडलमा तपाईँहरू नै नपर्नुहोला।
राजनीतिक विश्लेषक माधव पराजुली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब अहिले नेपालको राजनीतिक घटनाक्रममा ठुला ठुला घटनाहरू घटे हैन, राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले अहिले राजीनामा दिएका छन्, भन्न त हाँसी हाँसी दिएका छन् भनिएको छ, देखिएको छ।
हजुर हजुर हजुर, हजुर।
तपाईँले चाहिँ त्यो घटनालाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला कुरो त एउटा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा लामो समयको जो संसद अवरोधपछि रासपाले राजीनामा नदिन्जेलसम्म अडान लिएकोले गर्दा अब एउटा जो कानुन निर्माण गर्नेले राजीनामा दिनुभयो, अब अर्को कानुन मिच्नेले कहिले दिनुहुन्छ त्यो बाँकी छ। त्यतिन्जेलसम्मको लागि चाहिँ उहाँले हाँसेर दिनुभयो कि रोएर दिनुभयो भन्दा पनि संसदमा हाँसे पनि भित्र मन त रोगेकै होला नि त।
तपाईँले अर्को भनेर रमेश लेखक गृहमन्त्रीलाई इङ्गित गर्नुभयो होइन?
अब यस्तो भिजिट भिसामा मान्छे बेच्दै गरेको पात्र भनेर चाहिँ नि जसको नाम जोडियो त्यसमा चाहिँ होइन भने तीर्थ भट्टराईलाई किन त्यहाँ लगियो र किन त्यहाँबाट तत्काल सरुवा गरियो भन्ने आवाज जुन उठिरहेको छ नि, यसलाई हेर्दाखेरि तत्कालीन गृहमन्त्री रमेश लेखक भागीदार हो भनेर चाहिँ नि संसद अवरुद्ध भइरहेछ नि। नैतिकताको आधारमा अहिले जसरी अबको छानबिन समितिले पनि प्रतिवेदन बुझाउनु पर्ने हुन्छ, बुझाएपछि उहाँले पनि राजीनामा दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब जस्तो यसमा प्रधानमन्त्री लेभलसम्मका मान्छेहरू जोडिएको छन् भन्दै गर्दाखेरि कुलिङ पिरियड र भिजिट भिसा प्रकरण यो दुईटामा कुन चाहिँ बढी राज्यलाई बढी हानि गर्ने देख्नुहुन्छ?
तत्कालीन राजनीतिक दललाई चाहिँ सबैभन्दा बढी ठुलो हानि र चाहिँ राजनीतिक दल पार्टी पङ्क्तिलाई हानि गर्ने कुरो चाहिँ कुलिङ पिरियड भयो, एउटा कानुनै मिचिएको कुरो भयो। अब अर्को मानव तस्कर त हेर्नुहोस्, नेपालीलाई गैर नेपाली बनाएर भुटानी बनाएर बेच्नेलाई त यहाँ छुट छ भने मान्छे नै बेचेर विदेश पठाएको त हो नि। अमेरिका जाऊ, बेचिए पनि अमेरिकामा त बस्न पाउँछौ अथवा युरोपमा त बस्न पाउँछौ भनेर पठाएको विषयलाई लिएर हामी के त्यति धेरै त्यसलाई ठुलो इस्यु बनाउनु, त्यो चाहिँ कम्तीमा पनि पदमा भएका बेला बेच्या त हो नि, त्योभन्दा यही ठुलो रहेछ र त यसबाट राजीनामा दिए नि।
प्रधानमन्त्रीसम्मको संलग्नता छ भनेर रिपोर्टहरू बाहिरिँदै थिए होइन?
हजुर हजुर हजुर।
यो छानबिन समिति बन्न बित्तिकै सबै सामसुम भयो, नयाँ नयाँ प्रकरणहरू आइराखे,
एउटा कुरो चाहिँ नेपालको राजनीतिमा हरेक पटक जब एउटा ठुलो मुद्दा बाहिरिन्छ त्यसलाई छायामा पार्न अर्को मुद्दा तत्कालीन अवस्थामा फेरि निक्लिन्छ। त्यो हिजोदेखिको इतिहास हो, यो चलिरहन्छ। त्यस्तै जो भिजिट भिसाको कुरोलाई सेलाउनको लागि कुलिङ पिरियड आयो, जो तपाईँले भन्नुभएको यो चाहिँ गृहमन्त्री मात्रै नभएर प्रधानमन्त्री पनि जोडिनु भयो भन्ने सवालमा अस्ति प्रधानमन्त्री बाहिर जाँदाखेरि सँगै गएका नेपालीहरू उतै बेपत्ता भए, तिनीहरूलाई चाहिँ 15-20 लाखमा चाहिँ सेटिङ गरेर लगियो भन्ने खालको चाहिँ एउटा मिडियाबाजी भइरह्यो नि। मलाई चाहिँ के लाग्छ भने देशको प्रधानमन्त्री जाबो 10-15 लाखमै त के राल चौनुहुन्छ होला र? मैले उहाँलाई चाहिँ दोष्न चाहिनँ, उहाँलाई देशै सम्हाल्न हम्मे हम्मे भइरहेका बेलामा जाबो एउटा पात्रलाई सम्हालेर 10-15 लाख ल्याऊ भन्नु भएन होला जस्तो लाग्छ। जो कुनै मिडियाबाट जसले चाहिँ बजारीकरण गरिरहेको छ नि 10-15 लाखमा बेचियो भन्दा त्यहाँ चाहिँ बरु साँठगाँठमा उनी पनि परेको हुनसक्छ, भागभन्डामा
त्यहाँसम्म भागभन्डा त्यहाँसम्म पुग्छ।
त्यहाँ चाहिँ हुनसक्छ।
जस्तो तपाईँले प्रधानमन्त्री असहज अवस्थामा हुनुहुन्छ, देश सम्हाल्न सत्ता सम्हाल्न गाह्रो छ भन्नुहुन्छ नि, किन के देख्नुभयो त्यस्तो?
किनकि हजुर एउटा के छ भने यो भ्रष्टाचारी छोडिदिउँ, ऊ चाहिँ अहिले भएको गठबन्धन टुट्ला, यो भ्रष्टाचारीलाई समाउ आफै रहिएला कि नरहिएला भन्ने अवस्थामा हुँदाखेरि त्यतिखेर पनि सरकार चलाउन चाहिँ नि हम्मे हम्मे पर्दै पनि आफ्नो कार्यकाल पुरा गर्नु छ। त्यस कारणले प्रधानमन्त्री केपी ओली चाहिँ यो सानातिनामा पस्नु भएन होला जस्तो लाग्छ मलाई। जहाँसम्म उहाँले म भ्रष्टाचारीको मुखै हेर्दिनँ र भ्रष्टाचार गर्दा पनि गर्दिनँ भन्नुभएको छ, त्यसमा पनि हामीले एउटा बुँदा त त्यहाँ प्रष्ट छ, भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचारीको मुख पनि नहेर्ने भइसकेपछि केपी ओलीलाई किन दोष दिइरहनु, देशका प्रधानमन्त्री हुन्। तर प्रधानमन्त्रीका अघि पछि लाग्ने जो नेता कार्यकर्ताहरूले कहिलेकाहीँ रवैया देखाएर बोल्दै गर्दाखेरि चाहिँ के लाग्छ भने उहाँ नपुगे पनि यहाँ चाहिँ पुगेछ कि क्या हो भने जस्तो लाग्छ। खैर जेसुकै होस्, देश र जनतालाई न्याय दिनको लागि निष्पक्ष प्रधानमन्त्री भइदिएर कम्तीमा पनि अब पालो आउँछ कि आउँदैन, छोड्ने बेलासम्म उहाँले सबै भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउँदै जसरी पतञ्जलीको फाइल खुल्यो त्यसै गरी भुटानी शरणार्थीको पनि फाइल खोलेर उहाँले चाहिँ आफ्नो कार्यकाल चाहिँ सफल र सबल बनेर चाहिँ नि निक्लिनुहुन्छ होला भन्ने मैले बुझेको छु र त्यसको आशामा अहिलेसम्म चाहिँ प्रधानमन्त्रीलाई अझै पनि नजिकबाट निहालिरहेको छु, अबका दिनमा कति राम्रा काम आउँछन् भनेर।
तपाईँले भूमि सम्बन्धी अध्यादेश अहिले जसरी तात्तिएर लागिराख्नु भएको छ प्रधानमन्त्रीज्यू, उहाँको केस गिरिबन्धु
हजुर हजुर हजुर,
त्यो किन जोड्न चाहनु भएन?
म त्यहाँ जाँदैछु। जो तपाईँलाई मैले के कुरा क्लियर गर्न चाहेँ भने जो यति ओम्नी र बतासलाई दिएका जग्गा, त्यसै गरी गिरिबन्धु टी स्टेट, त्यसै गरी 352 रोपनी जग्गाका अहिले हिजो भोगिरहेका पात्रको विषय र कैलाली टिकापुर जग्गा काण्ड सँगसँगै यी धेरै छन्, खोजेर नसक्ने अथाह चिजहरू छन्। म यहाँ लास जलाउने ठाउँको जग्गामा कमिसनदेखि जग्गा नाममादेखि अहिले भएका बालवाला सांसदका बाउको नाममा जग्गा प्रति जग्गा दर्ता गरेकादेखि धेरै कुराहरू सामाजिक सञ्जालमा छरपष्ट छन्। यी सबैलाई एकपछि अर्को गर्दै आफ्नै कार्यकालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीको अन्त्य गरे भने साँच्चै नै यिनले भ्रष्टाचार पनि गरेनन् र भ्रष्टाचारीलाई पनि हेरेनन् भनेर हामी स्वीकारौँला। अन्यथा यो बिहान उठ्दा एउटा स्वर, बेलुका सुत्दा अर्कै चोर भयो भने हिजोको जस्तो आजको त्यस्तै छ। हामी वैकल्पिक शक्तिको खोजीमा छौँ। विचार गर्नुहोस्, भोलिका दिनमा तपाईँहरूले खनेको खाडलमा तपाईँहरू नै नपर्नुहोला, त्यसका लागि चाहिँ सजग रहनुहोस् भनेर चाहिँ सुझाव दिन चाहन्छु।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चीनका लागि धेरै कुराहरू गर्नुभयो बिआरआईसम्म आइपुग्दाखेरि, होइन?
हजुर हजुर
तर अहिले अन्ततिर आफ्नो पद धरापमा हुन थालेपछि उहाँ चाहिँ भारततिर नजिकिँदै हुनुहुन्छ भनेर विश्लेषण गर्नेहरू देखिए।
हजुर हजुर।
त्यसको एउटा कारण चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणपछिको उनको सक्रियतालाई इङ्गित गरिन्छ कि अब केपी शर्मा ओली साँच्चै चीनबाट धोका खाएका हुन् भारततिर नजिकिँदै गर्दा?
एउटा कुरो चाहिँ के हो भने कुटिल राजनीतिज्ञ मध्येको छ नि, त्यसमा पनि चतुर खेलाडी लाग्छ मलाई केपी शर्मा ओली, जो 15 वर्ष महासचिव भएर पार्टी चलाएका माधव नेपाललाई त गलत्यार लखेटेर फेरि त्यति मात्रै नभएर पतञ्जलीको काण्ड देखाएर पतन बनाउनको लागि लागि परिरहेछन् भने पूर्व राष्ट्रपति विद्या भण्डारी कतै उनकै खेलभित्रका चाहिँ एउटा पात्र त होइन भन्नेमा चाहिँ म अझ पनि उनलाई शङ्काको घेराभित्र हेर्छु।
त्यसको कारण चाहिँ
त्यसको कारण अब हरेक एङ्गलबाट एमालेहरू एकपछि अर्को, जस्तो वामदेव बाहिरिए पद नपाएकै कारणले, जसरी भीम रावललाई हटाइयो पदकै लडाइँका कारणले, हरेक एङ्गलबाट एमालेका नेता कार्यकर्ता पार्टीबाट बाहिरिँदै गर्दाखेरि मैबाट अब सम्भव हुँदैन, मैले ल्याउनु पनि मिल्दैन भनिसकेपछि वैकल्पिक शक्ति कसरी ल्याउने भन्दा त्यसको विकल्प एउटा हुनसक्छ, त्यसको विकल्प अर्को हुनसक्छ, जो चाहिँ विद्या भण्डारीलाई परिचालन गरिएको हो कि भन्ने कुरामा चाहिँ म चाहिँ त्यतापट्टि अलिकति फरक दृष्टिले हेरिरहेको छु।
टकराव छ यी दुईमा भनिन्छ नि, त्यो टकराव चाहिँ देख्नुहुन्न?
त्यो देख्दिनँ म। किन भन्दा यदि विद्या भण्डारीको विषयमा टकराव भइदियो भने, टकराव हो भने भीम रावललाई पार्टीको साधारण सदस्यबाट पनि हटाइयो भनेर निर्णय गर्न सक्ने एमाले पार्टी कार्यालय विद्या भण्डारीको चाहिँ सदस्यता नवीकरण गरिसकेपछि मात्रै सम्पूर्ण कुराबाट चाहिँ ब्रेक किन भनिन्छ? नवीकरणै नगरिदिएको भए सकिन्थ्यो नि, होइन र? उनी थिएनन्, आउन नि मिल्दैन थियो।
आफ्नो पद धरापमा पुगेपछि उनलाई निकालियो भन्ने छ त फेरि त कुरा त।
त्यस होइन, अनुकूल अनुसार व्याख्या गर्नु र सतैमा प्रयास गर्नु फरक कुरा हो। अनुकूलको व्याख्या गर्न सकिन्छ, तर सतैमा के हो भनेर बुझ्न खोज्नु चाहिँ फरक कुरा हो नि त। यदि सदस्यता नवीकरण नगरिदिएको भए त उनी स्वतः निष्क्रिय थिइन् त। सम्पूर्ण सेवा सुविधा छोडेर नवीकरण गर्न आउनु र नवीकरण गरिदिनु, त्यसपछि चाहिँ पछि कारबाही गरे जस्तो गर्नुमा चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? मलाई लाग्छ पहिला
अहिले आफ्नो श्रीमानको अफिस प्रयोग गरेर कार्यकर्ता भेटघाट गर्ने एउटा थलो बनाउँदै गर्दाखेरि केपी शर्मा ओलीले त ठगी खाने संस्था हो भन्ने समेतले प्रतिक्रिया दिइसके।
हजुर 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 यस्तो के हो भने सबैभन्दा पहिला नेकपा एमालेमा कुनै दिन वामदेवले पार्टी फुटाए, सबैभन्दा ठुला तस्करी टुँडी खेलमा बसेर बोल्ने मान्छे म होइन। अहिलेको नेकपा एमाले सबैभन्दा ठुलो तस्कर एयरपोर्टबाट सिधै ट्रकमा सुन लाने पात्र को हो भन्दा वामदेव गौतम भनेर चाहिँ नि औँल्याउँथे र टरर ताली बजाउँथे जनताले, कार्यकर्ताले भन्नुहोस् है। अब त्यही पार्टीका अर्का पात्र हुन् भीम रावल। भीम रावललाई त्यो पार्टीमा छँदा भीम रावल जस्तो गृहमन्त्री अर्को भएन, छोटे अब अहिले बाहिर छन्, उनी जस्ता नराम्रा पात्र अर्को भएन भने हिजो विद्या भण्डारी सबैभन्दा राम्रो भएर राष्ट्रपतिमा चयन भइन्, एकचोटि होइन दुईचोटि खाइन्। आज विद्या भण्डारी नराम्रो ठगी खाने धन्दा गरिन् भन्दै गर्दा हामीले पत्याइदिनु पर्ने, जनतासँग त्यो कुरो झुटको खेती हो भनेर हामीले बुझ्नु नहुने।
अब तपाईँले जसरी माधव नेपालको कुरा उठाउँदै गर्दाखेरि त्यही शैली विद्यादेवी भण्डारीतिर पनि लक्षित छ कि एउटालाई चाहिँ प्रतिशोध, एउटालाई चाहिँ षड्यन्त्र गरेर जनतालाई भ्रमित गरेर त्यो पार्टीलाई दह्रो बनाउने प्रक्रियामा भन्ने, यो दुईटा विश्लेषण किन फरक फरक भयो तपाईँको?
हजुर हो, होइन, सुन्नुहोस् न, अब झलनाथजीलाई फर्काउने कि माधव नेपाललाई फर्काउने, समाजवादीलाई एमालेमा जान दिने कि समाजवादी र अरू अरू सब एकता हुने भन्ने विषयभन्दा पनि अन्तिमको 84सम्म वर्चस्व कायम नहुने भयो भने भोलि यिनीहरू एउटा मोर्चा तयार गरेर विद्या भण्डारीकै नेतृत्वमा चाहिँ नि मोर्चा गठन हुन सक्ने सम्भावना प्रबल छ र बढी छ। कारण यस कारणले कि हिजो राजेन्द्र लिङ्गदेनसम्म पनि त भोट मागिएको हो नि त, राजेन्द्र लिङ्गदेनलाई पनि त भोट दिएको हो नि त, काङ्ग्रेसले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई पनि त भोट दिएको हो नि त। जसरी भए पनि सत्तामा जानुपर्छ भन्ने उद्देश्य राखेर हिँडेको पार्टीलाई विद्या आए के गर्छ, विद्या गए के गर्छ, या त भीम रावल भए के गर्छ, वामदेव फेरि फर्के के गर्छ। अहिले गाली गरे जस्तो गर्ने, भोलि पर्सि भित्रिसकेपछि त गाली बन्द हुन्छ नि त। त्यस कारणले यो सबै चाहिँ मलाई लाग्छ केपी ओलीकै डिजाइनमा चाहिँ होइन जस्तो पनि गर्ने, हो जस्तो पनि गर्ने गर्दै गरिएको जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीको भारत भ्रमणको मिति मिडियामा सार्वजनिक भइसक्यो, तर आधिकारिक रूपमा परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छैन।
हजुर हजुर हजुर
यो भ्रमण यदि भयो भने यसको उपलब्धि दुवै देशलाई कस्तो हुने देख्नुहुन्छ?
हजुर हजुर हजुर। सबैभन्दा पहिला अहिलेसम्म भारतले नेपालप्रति हेर्दै गरेको दृष्टि, त्यसमा पनि नेपाललाई जुन सुशासनतिर लम्किने पिरियडमा चाहिँ पटक पटक भारतले जुन खालको चाहिँ नि एउटा छेकबार लाउँदै आएको छ, त्यसमा चाइनाले गर्दै गरेको सहयोग र भारतले गरिरहेको सहयोगमा अझ त्यहाँ चाहिँ केपी ओली जाँदाखेरि जो हाम्रो त चलन थियो नि त, प्रधानमन्त्री भइसकेपछि भारत दौडिहाल्नुपर्ने, आशीर्वाद लिएर आउनुपर्ने, लिइहाल्ने। अहिले चाहिँ गठबन्धनको सरकार भारतले नबोलाइदिनु र नजानु, अब अन्तिममा छोड्ने बेला जानुको पछाडि कुनै एउटा रहस्य हुनसक्छ। यसलाई अहिले तत्काल विकासको मोडालिटी र देशलाई चाहिँ हुने फाइदाका विषय भन्दा पनि म छोडेर जाने बेलामा भोलि जान्छु कि आउँछु कि आउँदिनँ, भोलि पाउँछु कि पाउँदिनँ भनेर चाहिँ नि आफ्नो एउटा भेटघाट मात्र होला जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदै गर्दा ठुला ठुला राष्ट्रघात गरेर आउँछन्।
हजुर हजुर
अब योचोटि प्रधानमन्त्रीको पद पनि धरापमा छ, चौतर्फी भन्ने विश्लेषण चल्दै गर्दाखेरि अहिले भारतको चाहना सबैभन्दा बढी के देख्नुहुन्छ?
हजुर हजुर हजुर। भारत त जतिखेर पनि नेपाललाई अस्थिरता भइरहोस्, हामी हाम्रै अन्डरमा नेपाल रहोस् भन्ने भारतको उद्देश्य अहिलेका प्रधानमन्त्रीले पुरा नगरून् र हाम्रो देशलाई हामी स्वाभिमानी मानी भएर बाँच्नको लागि चाहिँ सबल भूमिका र चाहिँ अब्बल जिम्मेवारी वहन गरेर फर्किउन् जस्तो लाग्छ मलाई।
सरकार सत्तापक्षहरू प्रतिपक्षसँग प्रतिशोध साधिरहेको भन्ने कुराहरू थुप्रै प्रतिपक्षहरूलाई जसरी इङ्गित गरिरहेको छ नि, अन्तमा जस्तो अहिले मैले विशेष गरेर रवि लामिछानेको एउटा छोटो विषय उठाएँ।
हजुर हजुर हजुर।
रवि लामिछानेलाई सहकारी ठग मान्ने कि प्रतिशोध मान्ने?
सबैभन्दा पहिला तपाईँले प्रश्न गर्नुभएको कुरामा एकदम प्रष्ट हुनुपर्ने कुरा के हो भने रवि लामिछाने सहकारीका सञ्चालक नभएका कारणले सहकारी ठग होइनन् फर्स्टमा। र जब दोस्रो कुरा तपाईँलाई अझै क्लियर गर्नुपर्ने कुरा चाहिँ के हो भने सहकारी छानबिन संसदीय छानबिन समितिले जुन बेला प्रतिवेदन तयार गर्यो र रवि लामिछाने सहकारीमा प्रत्यक्ष संलग्न भएर कुनै पनि बेला सहकारीको पैसा नलिएको र सहकारीका सञ्चालक पनि नभएको र सहकारीको कर्मचारी पनि होइन, सेयर सदस्य पनि होइन भनेर संसदीय छानबिन समितिले दिइसकेपछि रविलाई ठग भन्नु भनेको हामी आफूले आफैलाई अन्याय गर्नु हो, कानुन उल्लङ्घन गर्नु हो जस्तो लाग्छ मलाई एकदमै।
प्रतिशोध हो, प्रतिशोध हो।
अब रह्यो अर्को चाहिँ दोस्रो कुरा।
अब जस्तो माधव नेपालमाथि जसरी गरिएको छ नि, माधव नेपाल ठग कि राज्यको प्रतिशोध?
हजुर हजुर। माधव नेपालको सवाल नितान्त अहिले हामीले सतैमा गएर बुझ्ने हो भने एउटा व्यक्तिको जग्गा, हदबन्दीभन्दा माथिको जग्गा प्रधानमन्त्री भएका बेलामा निर्णय गर्नुहुन्थ्यो हुँदैन थियो, निर्णय गर्न त पाइँदैन थियो नि त, त्यो गलत गरेकै हो। तर त्यो प्रति जग्गा जो अरू चाहिँ कुनै राज्यको सम्पत्ति दुरुपयोग गरिएको त होइन नि, त्यहाँ त व्यक्तिकै जग्गा तर हदभन्दा बढी जग्गालाई चाहिँ निर्णय गरेर बेचिएको हो नि त। तर गर्नु हुँदैन थियो। जेसुकै भए पनि प्रधानमन्त्री जस्तो पदमा बसेर कानुनै उल्लङ्घन गर्ने काम गरेकै कारणले त अहिले दोषी अनुसन्धान भइरहेको छ भने अब माधव नेपाललाई पनि प्रतिशोध हो कि दोषी हो भन्दै गर्दा माधव नेपाल, विष्णु पौडेल र बाबुराम भट्टराई पनि मुछिन सक्ने सम्भावनाका कुराहरू आउँदै गर्दा जो विष्णु पौडेल फिर्ता गर्दा चोखिने, माधव नेपाल हदबन्दी भन्दा बढी हुँदा कारबाहीको भागीदार हुनुपर्ने, बाबुराम भट्टराईलाई पक्रिनै नपर्ने या त कारबाही नै गर्नु नपर्ने। यदि दोषी हो र गरेको छ भने जो कोही भए पनि कारबाहीको भागीदार हुनुपर्छ। राज्यको सम्पत्ति कानुन मिचेर उल्लङ्घन गर्न पाइँदैन।
अर्को प्रतिपक्ष राजावादी राप्रपा,
हजुर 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 हजुर
अहिले राप्रपाको आन्दोलन अन्यायपूर्वक हस्तक्षेप गरेर दबाइयो भनेर सरकारलाई आरोप लाग्छ।
हजुर हजुर हजुर।
त्यो हस्तक्षेप थियो या षड्यन्त्र, के देख्नुहुन्छ?
एउटा कुरो चाहिँ यहाँनिर अहिले यतिखेर आएर प्रष्ट हुनुपर्ने कुरा चाहिँ दुर्गा प्रसाईलाई असफल बनाउनलाई राजावादीहरूको धेरै ग्रुप एकातिर सक्रिय भयो र दुर्गा प्रसाई अर्कातिर निष्क्रिय बनाउनु थियो। त्यो खेलभित्र राज्य पक्षको दमन थियो या त षड्यन्त्रपूर्वक चाहिँ एकजना जो निर्दोष पत्रकारलाई जलाइएर मारियो। त्यो त जलाइएर मारिएको हो नि त, नथुनिएको भए मर्दैन थियो नि, कसै न कसैले त मारेको हो नि त। त त्यसैभित्र जो आगो लाउने को थियो भिडियोमा छर्लङ्ग छ, भित्र मान्छे को मर्यो, नागरिक मर्यो नि। भने त्यसैभित्र कोही 50,000 ढलौटीमा छुटेर घर जाने, कोही लाखौँ रुपियाँ तिरेर पनि छुट्न नपाउने र कोही पात्रहरू भने आन्दोलन दबाउनै पर्छ र आन्दोलन दबाएकै कारणले चाहिँ फेरि यो चाहिँ राजावादीहरू सक्रिय हुन्छन् भनेर चलखेल गरेको हो भनेर चाहिँ मिडियामा बोल्दै गर्ने। भन्दा यहाँभित्र के छ भने राजावादी आन्दोलन दबाउनको लागि राजावादीहरूकै निष्क्रियता र त्यहाँ घमण्डपन बढी देख्छु म,
सरकारलाई षड्यन्त्रमा पार्ने दाउ हो
त्यो देखिन्छ। किनकि सरकारले दमन गर्नु हुँदैन थियो, सरकारले पनि मानवाधिकारको चाहिँ सम्मान गर्दै कसैले स्वतन्त्रपूर्वक एउटा चाहिँ आन्दोलन गर्छ, कुनै माग लिएर चाहिँ नि सडक जान्छ भने त्यसलाई त शान्ति सुरक्षासहित आन्दोलन गर्ने वातावरण दिनुपर्थ्यो। तिनकुने के कारणले दियो, कसैको निजी जग्गा हो त्यो, अहिलेसम्म मुआब्जा पाइरहेका छैनन्, त्यही तिनकुने चाहिँ किन भड्काइयो? कसैको निजी सम्पत्ति भाडामा लगाए जस्तो आन्दोलन गर्ने ठाउँ दिने अनि त्यहीँ गएर चाहिँ नि असुल ग्यास र चाहिँ नि गोली बर्साउने काम किन गरियो?
गोली।
गलत त त्यहीँनिर भएको छ।
अब
त्यसमा त्यति मात्रै नभएर आन्दोलनकारी र जो सरकार पक्षको चाहिँ मुठभेड भयो नि, त्यहाँनिर चाहिँ नितान्त स्वचालित थियो, परिचालित थियो, त्यहाँ दुवै पक्षका चाहिँ कमी कमजोरी चाहिँ मिडियाबाट देखिन्छ।
अब सबैभन्दा प्रमुख प्रतिपक्ष माओवादी अहिलेसम्म किन चोखो भइराख्यो?
हजुर, माओवादी चाहिँ किन चोखो भइरह्यो भने पनि कहिले एक पाइला अगाडि कहिले एक पाइला पछाडि हुँदै गरेको कारणले हिजो अस्तिसम्म सडकमा देखिएको क्रेज माओवादीको घटेको छ। त्यो घट्नुको पछाडि माओवादीका कमी कमजोरी भएर भनेर बुझ्छु मैले बुझ्दा। र माओवादी काङ्ग्रेस एमाले त म पटक पटक भन्दैछु, यी तिनटै दल भागबन्डाको राजनीति गरिरहेका छन्। भागबन्डामा तेरो भागा यति मेरो भागा यति भनेर हेर्नुहोस्, न्यायाधीश नियुक्ति हुन्छन् भागबन्डामा, प्रमुख भिभिआइपीहरू नियुक्ति हुन्छन् भागबन्डामा, हरेक क्षेत्रमा चाहिँ नि कुनै ठाउँमा चाहिँ नि नियुक्ति हुन्छ भने तेरा भागा यति मेरा भागा यति र तेरा भागा उति भनेर चाहिँ नि भागबन्डा हुन्छ। यो भागबन्डाको अन्त्य नहुन्जेलसम्म यी तिनजना मिलिरहन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।